हेर काले, हाम्रो गाउँलाई पर्यटकीय स्थल बनाएर पर्यटक यदि भित्र्याउने हो भने यो मन्दिर जाने बाटो मात्रै सफा गरे हुँदैन क्या बाबु, मान्छेको दिमागमा चेतना फैलाउनु पर्यो।
अनि के हामीले चाहिँ फोहोर लाएर हिँड्ने र?
हेर्न फेरि तेरो मोटा बुद्धि हो, तेरो दिमागमा घाम कहिले लाउँछ भन्छु क्या म त।
अनि तैँले बुझाउनु नसकेको, मैले कुरो बुझ्न नसकेको?
तैँले कुरो बुझिनस् क्या, मैले बाटो मात्रै सफा भएर हुँदैन भनेको, घर आँगन टोल गाउँ सबै सफा हुनु परेन? एक गाँस भात खायो भने कहिले हात उठ्ने बानी छैन।
भइहाल्यो नि त, त्यसो भए सबैलाई भन्दै हिँड्न त भइहाल्यो नि।
फेरि कुरा गर्दो रहेछ। ल, ऊ त्यो छन्त्याल होइन र?
हो हो।
ओ छन्त्याल, यहाँ यहाँ।
के भयो लुन्दी दाइ?
यहाँ यहाँ।
जाऊँ जाऊँ, हामी त्यही बाटोमै भेटौँ न।
आइज आइज। कताको साइत अरे कोच बिहान बिहानै?
त्यहाँ पर पुग्नु पर्ने थियो, त्यही भएर।
जोत्न हिँडेको त होइन नि। अरू के हुनु नि छन्त्याल, हाम्रो गाउँ सबैले फोहोर भयो भन्न थाले। सबैका घर आँगन बाटो घाटो टोल सर्लक्कै सफा गर्नु पर्यो।
आफूलाई अल्छी लागिरहेछ, सफा गर्ने आफै गर्छन्, आफूलाई के मतलब।
ल ओए, के सोचेको तैँले?
के होइन, अब सफा गर्दाखेरि कहाँबाट सुरु गर्ने भनेर सोचेको नि।
ल हेर त, घर आँगन सबै सफा गर्ने भनेका छन्, सबै माकुरीले जालो लाएर यस्तो बर्बाद छ। गुन्द्री बुन्नलाई ल्याएको पराल पनि लथालिङ्गै छ।
यिनका मतिभ्रष्ट आफ्ना घर आँगन सफा गर्ने भन्छन्, बाटोमा ल्याएर फोहोरको डुङ्गर बनाएछन्। कहिले आउला यिनीहरूका बुद्धि? कति सम्झाएर सक्नु, नसकिने भो बाबा यहाँ त।
सबैजना घर सफा गर्ने भन्दै दौडधुप गर्दै हिँडिरहेछन्, मलाई त टेन्सनै छैन। बहिनीले चिटिक्क बनाएर राखिछ, घाम ताप्यो, आनन्द बस्यो।
ओइ, यो फालेर आइज त ला।
के हो फेरि? जान जा, आफै फालेर आइज।
खुरुक्क फालेर आइज त। बिहानभरि बस्छ, एक थाल भात खान्छ, अल्छी।
खरानी कति धेरै भएको फेरि।
खुरुक्क लैजा।
एकछिन बसेर देख्नु हुन्न नि।
बिहानभरि सुतेर बस्छ, एउटा ढलेको सिन्को उठाउने होइन, यति काम गर भन्दा मान्दैन।
भात माराहरू कार्तिक मास कुकुर लगारी चाहिँ लगारिँदै हिँडेछ नि त।
ल के गरेको तिमीहरूले? आफ्नै गाउँको मान्छे भएर झगडा गर्नुहुन्छ? के गरेको भनेको? झगडा गरेको आफ्नै गाउँको मान्छे भएर मान्छेहरू के होला?
यो कालेलाई त नमारी छोडिदिनु म त, यसलाई त तपाईँ नमारी छोडिदिनु मैले।
छिटो
के गरेको?
पागल भयो मान्छेहरू। किन के भयो?
यो कालेले मेरो टाउकोमा खरानी खनायो।
यसले त खरानी खनाएको छ तिम्रो। मैले मेरै आँगना कामरी राखेको बेला बर्लङ्ग लडाएको तिमीले होइन? यो अमरे साहु आएर मैले आफ्नै आँगना सरसफाइ गरेको बेला आएर डङ्ग्राङ्ग ढलाइदिएँ।
जसले जे गरे नि अन्जानमा गर्यो, यसरी लडेर समस्याको समाधान हुन्छ? कालदेव माफी माग्नु काकासँग।
माग 1 2 3, अझ 3 चोटि मात्रै गर्दा अझ यसलाई त कुखुरै बनाउनु पर्ने।
माफी माग्नुहोस् तपाईँ पनि लुन्ठे दाइसँग।
सरी, यो कसरी उठोस गर।
ल अब सबै अङ्गल हाल्यो।
मिलिहाल्छ नि, अब तिमी पनि अविवाहित, म पनि अविवाहित।
त्यो त हो, मेरो बाबाले मान्न पर्यो नि।
चिन्ता नगर न, तिम्रो बाबालाई मनाउने जिम्मा त मेरो भयो, हुन्छ?
त्यसो भए भइहाल्छ नि।
होइन, यत्रो गाउँमा केटीको खडेरी पर्यो होला र? केटी त जति भने नि छ नि। हाम्रै गाउँका ती अमरे साहुकी कान्छी छोरीको पनि बिहा हुने बेला भयो।
तर के लुन्ठे दाइ?
उनलाई चाहिँ एकदम ठुलो हाई फाई खानदान भएको केटो चाहिएको, दुई चारवटा गिद्धे गाडी हुनुपर्ने, ओ बजारमा घर भएको, चट्टको कार लिएर सिलिलिलिली हिँड्ने खाले मान्छे चाहिएको हो क्या उनलाई। अब तँ जस्तो धाइ फुटेछ, न कौडो छ न शरीर छ।
त्यति साह्रो हेपेर चाहिँ नभन लुन्ठे दाइ।
अनि हेपेर भने हो त तँसँग उनको कुरै मिल्दैन होला क्या बाबु। अमरे साहु यत्र मान्छे, तँ चाहिँ यत्रो। ए के अरे मैले त कुरो?
जसरी नि कुरा मिलाउनु लुन्ठे दाइ।
ए उता लैजा, मैले भाटा खानु छ र।
जमाना कस्तो आयो गाँठे, छोरी चेली जगाउनै गाह्रो, कलियुग भनेको यही रहेछ क्यारे।
टाकाहरू
लुन्ठे दाइ के भयो?
के हुनु गिरी, आ बस। एक त हामीले गाउँ नै सफा गर्न पर्ने, यही गाउँ सफा गर्ने अभियानलाई अब सुचारू रूपले अगाडि बढाउनु पर्यो भनेर यो घरको आँगन सफा गरेर बसेको थिएँ म, आफ्नै घरबाट सुरु गरौँ भनेर क्या। अमरे साहु आएर ठाङ्रे नै ठोकियो, तोरीका फुल देखेँ बाबु।
गाउँलेहरू सबै मिलेर गऱ्यो भने मात्र यो गाउँ सफा हुन्छ, नत्र तपाईँले सफा गर्दै जानुहुन्छ, अर्कोले फोहोर गर्दै जान्छ, यसरी त कहिले हुन्छ सफा?
हो, तेरो र मेरो विचार पनि एउटै रहेछ। एक हप्ता पहिला त्यो छन्त्याल छैन, छन्त्याल र म मिलेर गाउँका सबैजनाले ल हाम्रो टोल सफा गर्नु पर्यो, घर सफा गर्नु पर्यो, सबै बाटाघाटाहरू सफा गर्नु पर्यो भन्दै हिँड्यो। तर के गर्नु?
विक्रम दाइ, आज गाउँमा सरसफाइ कार्यक्रम छ, जसरी पनि आउनु है।
म त आउँदिनँ, मेरो घर भैँसी बिहा छ, धेरै काम छ।
ओ अमर साहु, अमर साहु,
के हो?
आज म गाउँको बाटोघाटो सफाइ गर्ने कार्यक्रम छ, जानु परेन?
मेरो त फुर्सद छैन, म त बजार जान्छ।
ल हेर नि यिनको कुरो फेरि, तिम्रो मात्रै बाटो नि होइन, मेरो मात्रै बाटो नि होइन, सबै गाउँलेको बाटो हो करे, सबै मिलेर सफा गर्दा राम्रै हुन्छ नि। जान्न भन्दा त नजा, गाउँको सबैले सोसी सोसी साहु भएको किन सामेल हुन्थ्यो र त्यहाँ?
आमा, आज गाउँमा सरसफाइ कार्यक्रम छ, आउनु है।
म त आउनु पाउनु बाबु, आउनु पाउनु।
ओए काले, आज गाउँ घर टोल बाटोघाटो सबै सफा गर्नुपर्छ, घरबाट निस्की।
आ म त ज्वरो आएछ।
ल फुई, तेरा बुद्धिमा मकै फुट्न। हेर लङ्गुर गुल्टी त यहीँ गुल्टी हो। देखिस् त गिरी, हाम्रा गाउँका मान्छे सबै ठुलै ठुला, कसले गर्छ यो गाउँ सफा?
मैले गर्छु।
बहिनी तेरो दाइले गर्न यो काम कसरी गर्छस् तैँले?
किन नगर्ने? भोलि चौतारीमा मान्छे सबै भेला गराउने हो। गिरी, तिमी घर घरमा गएर सबैलाई बोलाउने।
अमरा काका, भोलि गाउँ सरसफाइको लागि चौतारामा गाउँ भेला छ, तपाईँ पनि जसरी पनि आइदिनु होला।
किन हो? कति बजी हो?
बिहान 10 बजे।
ए ल ल
तपाईँ दाइ, भोलि चौतारामा सरसफाइ सम्बन्धी गाउँ भेला छ, तपाईँ पनि आउनु होला है।
के भयो फेरि? ए ल ल हुन्छ।
दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो नमन छ। म यसै गाउँकी चेली। अब सुन्नुहोस्, हामीले आफ्नो घर वरपर सधैँ सफा राख्नुपर्छ, टोल छिमेक सफा राख्नुपर्छ र यो हाम्रो समाजलाई एकदम सुन्दर बनाएर र यो हाम्रो गाउँलाई एउटा नमुना गाउँको रूपमा चिनाउनु पर्छ भन्दै बाँकी कुराहरू हाम्रो लुन्ठे दाइले बताउनु हुनेछ। धन्यवाद।
ओहो, मेरो बहिनी पनि यति बुझ्ने भएछ है।
गाउँले सबैजनालाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। हाम्रो गाउँको विकास यदि गर्ने नै हो भने पर्यटकहरूलाई भित्र्याउनु पर्छ। अब पर्यटकहरूलाई आकर्षित गर्नको लागि गाउँ, टोल, बाटो घाटो, पाटी पौवा सबै एकदम सफा सुग्घर हुनुपर्छ। हामीले घरको खानेकुरा पनि एकदम सफा हुनुपर्छ। हाम्रो मन पनि सफा हुनुपर्छ, तन पनि सफा हुनुपर्छ, सहयोगी भावना हुनुपर्छ। अनि त्यसपछि विदेशी पर्यटकहरू हाम्रो गाउँमा आउँछ।
त्यसैले घर आँगन बाटोघाटो अनि सबै गाउँ सफा राखेन भने विभिन्न किसिमका रोगहरू लाग्न सक्छ। अनि त लुन्ठे दाइ,
अनि
हामीले त पहिले सबैले भनेको हो नि, कसैले मानेनन्।
सबै मिलेर गाउँ टोल सफा गर्ने हो नि।
त्यसो भए एकैछिन घरको काम थाती राखेर सबैजना जाउँ न त गाउँ सफा गर्न। ल अब भने हाम्रो गाउँ सफा हुने भयो है।
ल, एकदम ठिक गरे, एकदम ठिक काम गरे के बडो
बल्ल सफा हुने भयो।
हाम्रो गाउँ पनि अब त क्लिन भयो नि।
हो त नि हो।
बिहानभरि सुतेर बसेथिस् के, मैले भनेर बल्ल आयो।
यस्तो अल्छीले गर्दा हुन्छ?
मेरो बहिनीको नि यस्तो दिमाग रहेछ है, माने क्या मैले माने।
फेरि मेरो दाइको बहिनी हो नि त।
ल हेर्नुहोस्, यत्रो फोहोर चाहिँ देख्नुभयो।
ल ल ल
यो फोहोर सहित हामीले चाहिँ सेल्फी खिच्नुपर्छ। सेल्फी खिचेर सबैको मोबाइलबाट पोस्ट गरिदियो भने अर्का गाउँले पनि आहा फलानु गाउँमा त कति राम्रो काम गरिरहेको छ, हामीले पनि त्यस्तै काम गर्नुपर्छ भनेर अनि पर्यटक आउँछन् बल्ल हाम्रो गाउँमा। सेल्फी हान्छ काले, सेल्फी
सेल्फी सेल्फी
मोबाइल ल्याउ न मोबाइल।
ल ल ल
रहेछ त। ल ल ल हेर्नु, जो अल्छी छ त्यसैले पहिला फोटो खिच।
ए अमरे साहुले खिचे ल।
ल ल ल ल ल।